भनेपछि तपाईँहरूको बिहे पनि एउटै मण्डपबाट होला। हुन त एकैचोटि बिहे गरेपछि को कुनको मण्डपबाट हुने होइन?
अँ।
कसको घरबाट बिहे गर्ने, तपाईँको कि तपाईँको?
अब जसको हुन्छ त्यसैको, अझै थाहा छैन त्यसको बारेमा केही सोचेको छैनौँ।
फिक्सै भएको छैन?
अँ।
नै।
अँ, सँगै जान्छौँ।
म सँगै जान्छु।
बोयफ्रेन्ड छ कसैको?
नै।
छैन।
छैन है?
नै।
तपाईँले ढाँट्नु भयो हो?
नाटे जस्तो लाग्यो होइन।
होइन।
अनि के छ यो भन्नाले हिन्दू परम्परा अनुसार त सुहागरातको कुरा आउँछ।
सबै।
तिनवटा तिनतिर सुत्ने।
अब जस्तो बाटोमा हिँड्दा कसैले जिस्काउने टाइपका केटाहरूले गरेका छन् कि छैनन्?
छैनन्।
किन नहुने? असम्भव कुरा बोल्ने, नचाहिने कुरा बोल्ने, दर्शकवृन्द यो पताउनै नसक्ने कुरा गर्नुहुन्छ उहाँहरू।
छैनन् त अब।
कसैले जिस्काएको छैन के भन्ने त।
नमस्कार आदरणीय दर्शकवृन्द, यहाँलाई स्वागत छ। अहिले हामी अर्घाखाँची जिल्लामा आएका छौँ। खास गरी अनलाइन तथा मिडियाहरूमा पछिल्लो समयमा चर्चित हुनुभएका एउटा जोडी भनौँ, जोडी भन्न रुचाएँ मैले, भावना र तस्मिता हुनुहुन्छ, पाण्डे हुनुहुन्छ। उहाँहरू एकदमै मिलनसार, एकदमै मिल्ने, हामी कहिले पनि छुट्दैनौँ भन्ने किसिमका विचारहरू उहाँले मिडियामा भन्दै आउनु भएको थियो। खास गरी उहाँलाई खोज्दै हामी उहाँको घरसम्म आइपुगेका छौँ। दर्शकवृन्द, उहाँसँग रमाइलो कुराकानी हुनेछ आज। तपाईँले भिडियो अन्त्यसम्म हेरिदिनु होला। उहाँलाई स्वागत गर्छु मैले। नमस्ते।
नमस्ते।
नमस्कार।
नमस्ते।
चिटिक्क पर्नु भएको छ त। चिटिक्क भन्ने शब्द त ठिकै भन्ने होला मैले है?
अँ।
हजुर।
कतिको चिटिक्कै पऱ्यो जस्तो लाग्छ आफूलाई? ऐना हेरेर आउनुभयो होला नि त,
लागेन।
लागेन हो है?
नै।
अनि के छ, मिडियाहरूमा त तपाईँले हामी कहिले पनि छोड्दैनौँ भनेर भन्नुभएको रहेछ होइन? बिहे पनि एउटै केटासँग गर्छौँ भनेर भन्नुभएको रहेछ, सत्य हो?
हो।
अँ हो।
कुनै बेला मनमुटाव हुन्छ, विचार मिल्दैन भन्ने लाग्दैन?
नै।
नै।
तपाईँले दर्शकहरूको सामु चुनौती दिँदै भन्नुहुन्छ हामी सधैँभरि एकै नास हुन्छौँ, के अरे एकजुट हुन्छौँ के भन्ने, सँगै हुन्छौँ भनेर
अँ हुन्छ, सँगै हुन्छौँ।
हो है? स्कुलमा कसैले त्यसरी पिछा गर्ने, पछ्याउने टाइपको दुःख दिने कसैले गरेका छन्?
नै।
नै।
ढाँट्नुहुन्छ तपाईँहरू?
होइन।
होइन। होइन।
झुट बोल्दै हुनुहुन्छ।
होइन।
होइन के?
कसम खानु त ल,
के को कसम खाने?
के गर्नु नि?
ल भगवान कसम खानु।
तपाईँको कसम झुट बोले छैनौँ।
कहाँ मेरो कसम खाने, त्यस्तो पनि हुन्छ। अनि के छ, दुवैजनाहरू त्यस्तो त्यस्तो भन्नुभएको रहेछ होइन? कसैले फोन गरेर भनौँ न, भिडियोहरू हेरेर कसैले फोन गर्ने टाइपको दुःख दिने,
नै छैन।
नै।
कसैले फोन पनि गरेको छैन
नै।
नै।
हो है? किन यसरी पछाडि पर्नुभयो त यति चर्चित हुँदा पनि
खै।
थाहा भएन।
हो है?
अँ।
सुत्ने पनि एकै ठाउँ हो तपाईँहरू
कहिलेकाहीँ सँगै बस्छौँ, नत्र सुत्दैनौँ।
हो है? अनि वर्ण के अनुहार पनि फरक छ तपाईँहरूको, एउटा अलि कालो टाइपको, एउटा अलि गोरो टाइपको।
अँ।
तपाईँलाई लाग्दैन कहिलेकाहीँ यो काली छ त काली होस् भनेर कहिलेकाहीँ नाम काटेर बोलाउनुहुन्छ?
नै।
त्यो छैन। गाली गर्दा कसरी गर्नुहुन्छ भनौँ न, एक किसिमले अलि रिसाउँदा
गाली गर्दै गर्दै।
त्यस्तो हुन्छ र?
हुन्छ।
हो है? अनि के छ त, यो सम्भव रहन्छ होला खास गरी हामी एकै ठाउँ रहन्छौँ जिन्दगीभरि भन्ने
सकेसम्म होला।
होला? होइन नि,
हुन्छ।
हुन्छ।
ग्यारेन्टी हुन्छ। अनि यो म झगडा होला कहिलेकाहीँ होइन, बिहे नै एउटैसँग गरिसके जस्तो हुन्छ नि त, एक किसिमको मलाई बुढाले धेरै माया गर्यो उसलाई गरेन भन्ने किसिमका व्यवहारहरू हुन्छन् होला। तपाईँहरूले धेरै देख्नु भएको छ नि त समाजमा।
त्यस्तो हुन्न, केही पनि हुन्न, मिल्छ दुइटै।
यो 16-17 वर्षको उमेरमा तपाईँहरूलाई जे पनि जायज लाग्छ, जे पनि मिल्छ जस्तो लाग्छ, जे पनि हुन्छ जस्तो लाग्छ, नहुन पायो नि त 20 कटेपछि।
हुन्छ।
के ग्यारेन्टी दिइरहेको नि तपाईँले त्यस्तो?
अब कसरी दिने ग्यारेन्टी? हुन्छ भने पनि त्यही ग्यारेन्टी मान्नुहोस्।
ए त्यही हो है। भनेपछि त यस्तो सम्भव कसरी हुन्छ भन्ने घरहरूले पनि स्वीकार्नु पर्यो। केटाहरूले भनेका छन् कसै कसैले हामी गर्छौँ नि त बिहे भनेर।
नै।
कति वर्षमा बिहे गर्ने योजना छ?
30 वर्ष।
30 वर्ष। हाम्रो साथीहरू 4जना साथीहरू क्यामेराम्यान आज त्यही कुरा प्रस्ताव राख्न आउनु भएको छ, बिहेको प्रस्ताव राख्न आउनु भएको छ सिधै।
रिजेक्ट। अँ।
हेर्नु त अगाडि हाम्रो साथीहरू,
हेऱ्यौँ हेऱ्यौँ।
हेरिरहेछ है।
अनि के भन्नुहुन्छ?
दाइ भन्छौँ।
ए दाइ भन्नुहुन्छ। अनि जे होस् तपाईँहरू सँगै हुनुहुन्छ, गीत गाउनुहुन्छ सँगै मिलेर, स्टेजहरूमा जाँदा, कुनै प्रतियोगिताहरूमा जाँदा होइन, तपाईँहरू खास एकैचोटि दुवैजना एकैचोटि गाउनुहुन्छ कि एक्लै एक्लै गाउनुहुन्छ?
पहिला पहिला एक्लै एक्लै गाउँथ्यौँ, त्यो पछि पछि एक्लै गाउँछौँ।
एकैचोटि अचाल गाउँछौँ।
एक्लै गाउन्नौँ, सँगै
पछि पछि
एक्लै
गाउँछौँ के।
पहिला एक्लै एक्लै गाउनुहुन्थ्यो, पछि एक्लै गाउँछ,
सँगै गाउँछौँ कि पछि।
मिस्टेक भयो।
यस्तो भयो। अनि तपाईँहरू घुम्न बाहिर जाँदा चाहिँ सँगै जानुहुन्छ कि के छ?
अँ, सँगै जान्छौँ।
सँगै जान्छु।
बोयफ्रेन्ड छ कसैको?
छैन।
नै।
छैन है?
नै।
तपाईँले ढाँट्नु भयो हो?
नाटे जस्तो लाग्यो होइन।
होइन।
दर्शकहरूलाई लाग्यो होला, मलाई त के लाग्नु, म त सोध्ने काम हो, सोधिरहेको छु,
अब लाग्नेलाई त हामीले के गर्ने, अब भएको कुरा भन्यौँ।
भएको कुरा भन्नुभयो है।
अँ
हजुर।
स्कुलहरूमा सरहरूले भिडियोहरू हेर्नुभयो होला नि त तपाईँहरूको, होइन? यस्तो यस्तो भन्यो किन भन्यो भन्ने टाइपको कुराहरू घरमा
कसरी गर्छौ बिहा एउटैसित भन्नुहुन्छ, अरू त केही भन्नुहुन्न।
के भन्नुहुन्छ त तपाईँहरूले? त्यो भनिसकेपछि
अब के भन्ने हो,
केही पनि भन्दैनौँ।
भन्नुहुन्छ होला नि त केही त, अनि चुप लाएर बस्नुहुन्छ?
अँ सुनिरहेको छौँ,
सुनेर बस्नुहुन्छ है। कस्तो टाइपको मान्छे आयो भने, कस्तो टाइपको केटाहरू आयो भने बिहे गर्नुहुन्छ तपाईँहरू? खास कस्तो होस् भन्ने चाहनुहुन्छ जीवनसाथी?
अझै सोचेकै छैनौँ।
अनि त्यत्रोसम्म सोचिसकेका मान्छेले त्यति नसोच्ने,
नै।
नै सोचेकै छैनौँ।
त्यस्तो पनि हुन्छ?
भयो त गर।
भयो।
भयो त गर। हामी अर्घाखाँचीमा आएछौँ, तपाईँले ओरिजिनल टोन पनि सुन्न पाउनु भएको छ आदरणीय दर्शकवृन्द। नेपालभरबाट देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूले चाहिँ यो भिडियो हेर्दै हुनुहुन्छ। नेपाली मध्येको पनि यो पश्चिम गुल्मी अर्घाखाँचीका टोनहरू यहाँ प्रयोग भइरहेछन्, एकदम मिठो छ। अनि अरू कुराकानी गरौँ, खास गरी तपाईँलाई मनपर्ने कलरहरूको विषयमा कुरा गर्छु मैले। रङहरू कस्तो कस्तो कलरहरू मनपर्छ? रङहरू
ब्लू
ब्लू।
तपाईँलाई पनि त्यस्तो त्यस्तो हुन्छ?
हुन्छ।
अनि किन यो खैरो खैरो टाइपको लागेको त,
हुन्छ।
त्यो उ भएर के भन्दा यिनको
के भएर?
पसलमा पाइएन के एउटै।
पसलमा पाइएन, ब्लू कलरको पसलमा पाइएन कि महँगो पर्यो?
होइन।
अँ महँगो परेन, पाइएन पाइएन,
महँगो परेन? कहाँ किन्न जानुहुन्छ सामानहरू?
तमघास।
तमघास हो? तमघास पाइन्न ब्लू कलरको? हावा कुरा गर्नुहुन्छ तपाईँहरू?
देखेनौँ गर। होइन
होइन, हामी गएको पसलमा पाइएन।
त्यस्तो पनि हुन्छ तपाईँहरू गएको पसलमा, अनि अरू पसलमा जानुपर्छ नि त।
नै गएनौँ, घर आउनु बेर भयो।
गएनौँ।
तमघास गइसकेपछि घर आउनु पर्यो है।
अँ
अनि तपाईँ त खाना खानुहुन्न कि क्या हो? साह्रै दुब्ली हुनुहुन्छ त।
खान्छु।
तपाईँ बढी खानुहुन्छ?
खान्न मैले
अनि यो बाहिरी हुन्छ नि त क्रिमहरू यताउता जस्तो लगाउने, मेकअप गर्ने कतिको रुचि लाग्छ?
अलिअलि।
अँ, त्यही अलिअलि।
कस्तो एउटै भनेको त फेरि फरक फरक भन्नु नि
अब कुरै एउटै हुन्छ नि त, कसरी फरक फरक भन्ने?
अँ, कुरा एउटै हुन्छ।
हो है।
अँ।
अनि लाली धसेर आउनु भएको छ त फेरि
ए हो र, ए बा दस
मनै पर्दैन, दर्शकहरूले देखिरहनु भएको छ लाली लाएर है। गाजल त रहेन रहेछ उहाँको, थोरै छ कि
छैन।
छँदै छैन,
छैन है।
नै।
अनि लगभग चाहिँ दिनमा भनौँ दिउँसोमा कति कति समयहरू तपाईँ कस्तो कस्तो समयमा बिताउनुहुन्छ दुवैजनाहरू?
गफ गर्ने, गीत गाउने।
अनि यो घाँस दाउरा गरिन्छ कि गरिन्न?
गरिन्न।
गरिन्न?
नै होइन, घरको काम गरिन्छ,
बाबुआमालाई मात्र कजाइन्छ?
घाँस काट्न गइन्न।
गइन्न।
घाँस काट्न गइन्न है?
नै
काट्न पनि आउँदैन क्या हो?
आउँछ।
पछि पछि काट्न छोडेको कि के?
अँ, त्यही पहिला पहिला काट्थ्यौँ।
सानोमा काट्थ्यौँ, पछि पछि अब मम्मी त्यस्तो होइन, त्यस्तो होइन, जाम भन्नुहुन्न, घरको काम गर भन्नुहुन्छ मम्मीहरूले, त्यही भएर जान्नौँ।
के भयो? ठुली भयो, हामी त तरुनी बनियो हो कि? ए घरको काम गर भन्नुहुन्छ, अरू अरू कामहरू खाना पकाउने, भाँडा माझ्ने होइन, गोरु बढार्ने, के भन्छ त्यही घरको कामहरू लिपलाप गर्ने होइन।
अँ अँ लिप्ने। अँ
तपाईँले कतिको सघाउनुहुन्छ उहाँको घरमा गएर? उहाँले कतिको सघाउनुहुन्छ?
परेको बेला सघाउँछौँ।
परेको बेला सघाउनुहुन्छ।
अँ
अनि कोही तपाईँ भनौँ अब जस्तो बाटोमा हिँड्दा कसैले जिस्काउने टाइपका केटाहरूले गरेका छन् कि छैनन्?
छैनन् छैनन् त, अब
किन नहुने? असम्भव कुरा बोल्ने, नचाहिने कुरा बोल्ने, दर्शकवृन्द यो पताउनै नसक्ने कुरा गर्नुहुन्छ उहाँहरू।
ए। कसैले जिस्काएको छैन के भन्ने त।
त भिडियो हेरिसकेपछि त जिस्काउँछ नि त
त्यो
जिस्काएकै छैनन् अझैसम्म।
अझैसम्म।
नै
नै।
ओहो त्यस्तो कहाँ हुन्छ? अनि हुन्छ नि त, अब कल गर्नुहुन्छ होला, तपाईँहरूको नम्बर माग्नुहुन्छ होला धेरैजनाले होइन, घर आउने कतै देख्दाखेरि ओ तिमीहरूलाई त म भिडियोमा देखेको थिएँ यस्तो यस्तो भन्ने टाइपको।
त्यस्तो त भन्नुहुन्छ, त्यस्तो जिस्काउने नि केही गर्नुहुन्न।
तपाईँहरूलाई त पुरै तमघासवासी यता सबै यो लगभग अर्घाखाँची गुल्मीले चिनिसक्नु भएछ।
अँ चिन्नुहुन्छ।
अँ।
के लाग्छ, काठमाडौँ हामी जानुपर्छ, अरू अरू चाहिँ प्रतियोगिताहरूमा कुनै गीत रेकर्ड गराउनुपर्छ भन्ने लाग्छ नि?
अब 12 पछि गर्छौँ।
12 सकिसके पछाडि?
हजुर
ए पढाइ एकदमै राम्रो छ होइन?
हजुर,
कतिसम्म पढ्ने विचार छ?
ब्याचलरसम्म पढ्ने हो पुरै।
ब्याचलरसम्म पढ्ने विचार छ। भनेपछि तपाईँको त्यो हुनेवाला श्रीमान भने मैले हुनेवाला श्रीमान अब भइसकेको नभएको होइन, कहाँ छ कता छ होइन, जे जस्तो होला, तर कस्तो किसिमको भनौँ न, कुन पेसालाई अगाडि बढाएको चाहनुहुन्छ तपाईँहरू? भनौँ जस्तो हुन्छ नि, ड्राइभर रुचाउनुहुन्छ कि टिचर रुचाउनुहुन्छ कि डक्टर रुचाउनुहुन्छ कि अब इन्जिनियर रुचाउनुहुन्छ कि, जस्तो कुन किसिमको, कस्तो कस्तो?
सिङ्गर।
सिङ्गर।
सिङ्गर। हाम्रो उहाँ पनि त सिङ्गर हो नि।
उहाँ त हाम्रो दाइ हो गर।
दाइ हो सर, अब चुप लाग्यो हुन्छ। दर्शकवृन्द अब कोही सिङ्गर हुनुहुन्छ भने तपाईँको लागि चाहिँ उहाँहरू रेडी हुनुहुन्छ।
छैनौँ,
छैन।
त्यो पनि चुज गर्नु पऱ्यो नि त त्यहाँ पनि फेरि।
अझ चुज गर्ने बेला भएको छैन, सानै छौँ।
ठ्याक्कै भन्नुहोस् त कति वर्षमा बिहे गर्ने?
30 वर्ष।
30 वर्ष त होइन होला,
हो।
हो,
कसरी हुन्छ 30 वर्षमा?
अब हुन्छ हेर्दै जानु।
जसरी गर्नु त्यसरी हुन्छ नि।
कोमल ओली जस्तै, राजेशको श्रीमती जस्तै, हमालको दाजुको,
कमल अलीभन्दा फरक होइन होइन।
होइन,
मागेर कि भागेर?
मागेर
अनि अस्तिको इन्टरभ्यूमा त लभ पारेर भन्ने कुरा
लभ गरेर माग्न पनि त हुन्छ गर,
लभ गरेर त माग्छ।
त्यस्तो पनि हुन्छ?
हुन्छ नि।
हुन्छ त नि।
सबै थाहा छ तपाईँहरूलाई।
अँ
कति गर्नुभएको छ पहिला लभहरू हुन्छ नि त सानोमा, सानोमा भन्दा पनि 7-8 मा पढ्दाखेरि।
गरेको छैनौँ।
हजुर,
बिहा गर्दाखेरि कसको घरमा माग्न आउने, एका कसको घरमा मण्डपमा जाने।
ए हस् हस् ल। भनेपछि तपाईँहरूको बिहे पनि एउटै मण्डपबाट होला। हुन त एकैचोटि बिहे गरेपछि को कुनको मण्डपबाट हुने होइन?
अँ
कसको घरबाट बिहे गर्ने, तपाईँको कि तपाईँको?
अब जसको हुन्छ त्यसैको अझै थाहा छैन, त्यसको बारेमा केही सोचेको छैनौँ।
फिक्सै भएको छैन?
अँ
नै
त्यत्रो फिक्स भइसक्यो क्या तपाईँहरूको, श्रीमान एउटै पनि
त्यो एउटैसँग बिहा गर्ने मात्र फिक्स भयो, कस्तोसित गर्ने कहाँ गर्ने अझै थाहा छैन,
भएन भने दर्शकहरूले के गर्ने तपाईँहरूलाई?
हेरिराख्ने हुन्छ के हुन्न भन्ने चाहिँ छैन।
तपाईँ
त्यो भएन भने बल्ल सोध्नु होला।
अँ के
हुने नहुने त कहाँ अहिले भन्न सक्ने स्थिति छैन नि। तपाईँहरू त अब बढ्दै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ, अब भविष्यमा केही बन्ने सोच आउला, अलि ठुलो भइसके पछाडि आफ्ना योजनाहरू पनि परिवर्तन हुन्छन् होइन? तपाईँलाई सिङ्गरभन्दा अरू राम्रो लाग्ला, तपाईँलाई चाहिँ सिङ्गरै बन्न मन लाग्ला, कुनै बेला विचार नमिल्लान्, त्यो पनि त हुनसक्छ नि।
सकेसम्म नहोला।
शङ्करजी, यो बाइकमा हिँड्नु पर्ला, बाइकमा हिँड्नु पर्ला, तिमीलाई कसरी जाने?
हो, यात्रा गर्नु पर्दाखेरि होइन एउटै श्रीमानले दुईवटा बोकेर हिँड्न मिल्ला?
त्यो एउटामा जान्छ, हामी एउटा स्कुटी किनेर दुइटी जान्छौँ पालै पालो चलाउँदै।
ए श्रीमान भन्दा तपाईँ दुईजना नजिक हुने, के गर्ने दुईजनाले?
अँ
श्रीमानलाई लुचेर पल्टाउने हो कि के हो?
केही नगर्ने, केही नगर्ने,
पल्टन
जाँड रक्सी खाने पऱ्यो भने के गर्नुहुन्छ?
जाँड रक्सी नखानेसित गर्ने पहिले
कहाँ थाहा हुन्छ त नि फेरि,
थाहा हुन्छ नि।
थाहा हुन्छ, बुझेर गर्ने, बुझेर गर्ने।
कसरी थाहा हुन्छ? बुझेर। संसारका सबैजना मान्छेहरू बुझेर नै बिहे गर्छन्, जो मागेर गरिन्छ। लभ गर्दा पनि बुझेर गरिन्छ। लभहरू धेरै अब जति 90% जति चाहिँ छुटेको हुन्छ होइन, भनौँ सम्बन्ध विच्छेद भएका हुन्छन्, धेरै घटनाहरू छन्, नमिलेका घटनाहरू छन्।
त्यस्तो रक्सी खाने परेछ भने पछि छुटाउनु त सकिन्छ नि।
के खुवाएर छुटाउनुहुन्छ तपाईँहरू?
छुटाउने ल त्यो हामीलाई थाहा भयो त, यहाँ गाउँभरिको सबैले खानेलाई छुटाउँथ्यौँ कि र
अनि कसरी छुटाउनुहुन्छ त फेरि?
पछि त थाहा होला नि।
नखानेसित गर्ने कि
के थाहा हुन्छ?
छोडेको छ अनि
नखानेसित गर्ने, धेरै चिने जाने बुझेकोसित गर्ने।
कुन नखाइकन बस्छ अहिले?
अब बस्छन् नि,
तपाईँले खान्छ र?
त्यस्तो पनि हुन्छ।
अन्त कसैले खान्न नि।
नखाइकन बस्ने। अब हामी जो छौँ हामीले जो रक्सी खान्नौँ, अब हामीलाई नि खान्छ भन्ने
केटाहरू प्रायः जसो त्यस्तो किसिमको हुन्छ, त्यस्तो व्यवहारको हुन्छन् भनेर भन्न खोज्दै थिएँ मैले। पर्वहरूमा कतिको ड्रेसहरू कतिको चेन्ज गर्नुहुन्छ, कति खर्चालु हुनुहुन्छ तपाईँहरू?
छैनौँ खर्चालु
त्यति खर्च गर्नुहुन्न?
नै
नै।
ड्रेसहरू लगभग एउटा एकचोटि किनेपछि कति वर्ष पुग्छ?
कति पुग्छ?
मुखबाट जति ल्याउँछ कतिलाई पुग्छ।
अब त नफाटुन्जेलसम्मलाई हुन्छ।
नफाटुन्जेलसम्म लागेको लागि गर्ने
होइन, अर्को पनि लगाउँछौँ।
हो है। सफा सुग्घरको हिसाबले कुरा गर्दा कति समयमा नुहाउनुहुन्छ एक हप्तामा?
एक हप्तामा 2-3 चोटि।
2-3 चोटि। स्कुलहरू सँगै जाने आउने हो कि होइन?
अँ
हजुर
स्कुल जाँदा आउँदा नास्ताहरू खाने किसिमका धेरै कुराहरू सँगै हुन्छन्
अँ
हजुर।
है। अरू यो गीत गाउनुभन्दा बाहेकका कुराहरू तपाईँले हाम्रो अर्को भिडियोमा गीत गाउनु भएको छ होइन? अब यस बाहेकका कुराहरू तपाईँलाई गजल सजल भनौँ, अरू अरू थप कुराहरू के के आउँछ, खास गरी जोक्सहरू, अब कमेडीहरू?
के आउँछ?
के भन्न थाहा
समग्रमा दर्शकहरूले यति हेरिरहनु भएको छ यो भिडियो, तपाईँहरूको भिडियो के का लागि हेरिरहनु भएको छ भन्ने स्वयं दर्शकलाई नै थाहा छैन होला, के प्रतिभा छ तपाईँहरूसँग र के का लागि हेर्दै हुनुहुन्छ भन्ने। हामीसँग यो छ भन्ने ठ्याक्कै के छ
हामीसँग गीत गाउन सक्ने प्रतिभा छ।
त्यस्तो लाग्छ तपाईँहरूलाई?
अँ लाग्दैन त्यस्तो त।
एकदम राम्रो गाउँछु जस्तो लाग्छ?
लाग्दैन,
प्रतिभा भनेकै त्यही छ, त्यहाँभन्दा उत्कृष्ट अरू केही पो छ कि?
अरू के छ?
केही छैन होला त्योभन्दा बढी।
त्योभन्दा बढी केही छैन है। यो ड्रेसहरूमा पनि लगभग उस्तै उस्तै छ, चप्पलदेखि लिएर माथिसम्मका कुराहरू होइन?
अँ
यो पालिस चाहिँ त अलि फरक छ नि त, औँठी पनि फरक छ, किन यस्तो?
ए
औँठी एउटी छ।
कहाँ छ एउटै?
ऊ भएर हो के, यो यिनलाई मैले गिफ्ट दिएको, यो यिनले मलाई दिएको, त्यही भएर फरक फरक दिएको।
त्यस्तो हो।
अँ
यो कतै यसरी धेरै मिल्दा के अलि धेरै नजिक हुँदा होइन, अहिले पछिल्लो समयमा नेपालमा धेरै घटनाहरू छन्, किनभने नखुलेका कुराहरू यस्तो आफैले थाहा हुन्न कि म के हुँ भनौँ न, भावनाको हिसाबले म पुरुष हुँ कि महिला हुँ कि भन्ने त्यो कन्फ्युज भइरहेको हुन्छ कि। तपाईँहरूलाई थाहा छ होला गे भन्ने थाहा छ?
के नै के हो के?
थाहा छैन। समलिङ्गीहरू जस्तो हुन्छ नि त, तपाईँहरूलाई यो नकारात्मक कुरा केही पनि होइन, जस्तो पुरुष भइकन पनि महिलाको विचार भावनाहरू हुन्छ क्या कसैमा, होइन? जस्तो पुरुष भइकन पनि पुरुषै मनपर्ने हुन्छ कसैलाई, कहिलेकाहीँ लाग्दैन? भित्र आफैले आफैलाई अध्ययन गर्नुभएको छ कहिलेकाहीँ?
नै।
नै।
जस्तो अलि राम्रो चटक्क परेर केटी हिँडिरहेछ भने तपाईँलाई मनपर्छ
अब राम्रै छ भन्ने त हुन्छ, सबैले चाहिँ भन्छन्।
हो? यसो हेर्दा चाहिँ राम्री केटीहरू मनपर्छ भनेपछि तपाईँहरूको यो सम्बन्धलाई मैले त्यस्तो नराम्रो तरिकाले भन्न खोजेको पनि होइन, हेर्न खोजेको पनि होइन, दर्शकहरूलाई देखाउन खोजेको पनि होइन, खास गरी तपाईँहरूको यो मित्रता कतै त्यो त होइन भन्न खोजेको हो।
होइन त्यस्तो।
बिहेको पहिलो दिन कस्तो हुन्छ होला जिज्ञासा लाग्यो। बिहेको पहिलो दिन
अब त
तपाईँहरू
अब त केही त्यस्तो बारे केही पनि सोचेको छैनौँ, थाहा चाहिँ छैन,
गरेपछि पो थाहा हुन्छ र त्यस्तो
बिहे गर्दा चाहिँ कस्तो हुन्छ भने जस्तो श्रीमान एउटासँग नजिक हुँदा त डाहा लाग्छ होला नि त,
एउटासँग गर्ने भयो
लाग्दैन।
सौता सौता भयो नि त। अब आफू दुईजना त्यस्तै यतायता कुरा होला।
लडाइँ हुन्छ होला, यो कपालहरू पनि रहन्न होला।
अब त्यो गरेको भए पो थाहा हुन्छ, गर्दै गरेन कसरी थाहा हुन्छ र?
एकचोटि गरेको भए पो लडाइँ
अनि त्यो अनुभव लिनलाई यो तपाईँले गर्नु लागेको?
अनुभव गर्नु पऱ्यो त्यसो भए।
होइन।
होइन होइन।
अनुभवको लागि मात्र बिहे गर्दै हुनुहुन्छ कि जिन्दगी जो बिताउन खुसीसँगै अथवा सुखमय तरिकाले बिताउन हो कि के हो?
अब के
श्रीमानलाई त बहुविवाहको मुद्दा लाग्ला फेरि,
ल होइन गर्ने त हो नि बिहा चाहिँ।
अँ अँ दुइटै सँगै बस्ने।
बिहा चाहिँ नगर्ने, जिन्दगीभरि यस्तै बस्ने।
अहिलेसम्म पनि फेरि सौता सौता मिलेको त्यस्तो रेकर्ड पनि छैन
अब रहन्छ नि रेकर्ड।
अब रेकर्ड हामीबाट रहन्छ।
केटा होइन।
रेकर्ड राख्नुहुन्छ दर्शकवृन्द।
अब कुनै कुरामा फेरि अब मानौँ होइन, अरू कुराहरूमा केहीमा सन्तुष्टि नमिल्ला होइन, दुईजनामा कहिले बुढा अर्कोसँग गएर बस्ने, कहिले आफूसँग बस्ने त्यो हुन सक्ला।
अँ छोडिदिनु,
त्यतिखेर फेरि के गर्ने, फाटो पर्ला।
अनि फाटो पर्ला।
दुइटी चाहिँ छुट्टिन्न पनि कसरी अर्किसिम अर्किसिम गरेर बस्ने र?
त्यसो भए तपाईँको सम्बन्ध त समलिङ्गी टाइपको भयो नि त, केटी केटी बिच बिहे गर्ने त होइन।
यो त केटी केटी टाइपको जो हो, समलिङ्गी टाइपको नै भयो यो त।
त्यो त सिधै भन्न खोजेको केटीले केटीलाई इन्ट्रेस्ट भयो जस्तो हुन्छ नि त, केटाले केटा अरू भइरह नि त, पुरुष पुरुष बिच।
अलि धेरै भइरहेको छ केटीले केटीलाई बिहे गरेको।
यो कहिलेबाट मैले सोध्न चाहेँ, यो कहिलेबाट यस्तो विचारहरू आयो हामी एकै ठाउँ बस्छौँ एउटैसँग बिहे गर्छौँ भन्ने?
थाहा छैन
कहिले आएको थियो
यो कसरी र कहिलेबाट आयो यो मेन?
कहिलेबाट,
कहिलेबाट सोचाइ आयो यस्तो? कति वर्षको उमेरदेखि?
कति वर्ष
थाहा छैन।
थाहा चाहिँ छैन।
थाहै छैन।
नै
कहिलेबाट यो कुरा गर्न लाग्नुभयो तपाईँहरू? स्कुलमा कसैले चाहिँ लेटर पठायो भने, प्रेम प्रस्ताव राख्यो भने दुइटालाई स्वीकार्ने भए हुन्छ, नत्र हुन्न भन्नुहुन्छ क्या?
अहिलेसम्म पठाएकै छैन, थाहा चाहिँ छैन।
पठाएकै छैनन्।
अचम्म छ, अचम्म छ दर्शकवृन्द उहाँसँगको कुराकानी। अनि घरमा
मानिलिउँ अब हामीले पठायो प्रेम प्रस्ताव, के गर्ने हो
रिजेक्ट सिधै।
सिधै
होइन?
तपाईँ त दाइ हो नि,
दुईजनाले चाहिँ पठायो
तपाईँहरू दाइ हो,
तपाईँहरू दाइ हो नि।
तपाईँहरू दाइ हो।
होइन, मानिलिउँ मात्र हामी दाइ होइन अहिले, अब मानव अरूले क्लास
सपोज हामी नै जस्तै तिमीले एउटा केटालाई
कुनै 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 व्यक्ति यहाँ बाहेकको अरू कुनै व्यक्ति,
पठायो
अब सानोसम्म अझै बिहे गर्ने लभ गर्ने उमेर भएको छैन, त्यही भएर रिजेक्ट हुन्छ सिधै।
अनि सानो छु भन्नुहुन्छ, अनि फेरि हामी एउटै केटासँग बिहे गर्छ भनेर फिक्स गरिसक्नु भयो त फेरि
फेरि एउटैसँग बिहा गर्ने,
त्यति मात्र फिक्स भयो, अरू केही पनि फिक्स भएन।
अन्त फिक्स गर्नलाई तपाईँहरूको त यो त विचारै एउटा सोचाइ नै सानो हो नि, एजै सानो हो नि त।
त्यो चाहिँ होइन, त्यो चाहिँ सानो हो नि त फिक्स गर्नु।
फेरि
अब सानो भयो के गर्ने त?
उसले पनि जस्तो अहिले लभ गरौँ बिहे पछि गरौँ भन्यो भने के गर्नुहुन्छ फेरि?
हुन्न, जहिले लभ गर्ने तैँले बिहा गर्ने हुन्छ।
त्यसो त कहाँ हुन्छ, आजै ल आजै बिहा आजै लभ गरेर आजै बिहा गर्ने।
बिहे गरिसके पछाडिको लभ हो कि क्या हो? हो
होइन
होइन
के हो त फेरि?
कुन्नी
केही थाहै छैन आफ्नो। अब त्यसै हावा बोल्दिने।
होइन, कुरा पनि हावा र बतास पानी हुन्छ र।
होइन,
हामी यो धेरै मिल्छौँ भन्ने उदाहरणमा अलि आवेशमा आएर एउटै केटासँग पनि बिहे गर्छौँ भन्नुभएको हो कि खास गर्छौँ नै भन्ने हो? व्यवहारिकता पनि हो,
गर्छौँ चाहिँ भन्ने हो।
गर्छौँ नै भन्ने।
कि तपाईँ भाइरल हुनको लागि एउटा केटासँग बिहा गर्छौँ भनेको त
होइन,
मिडियामा कस्तो हुन्छ भने, प्रतिक्रिया कस्तो हुन्छ भने, मिडियामा चर्चा कमाउनको लागि भनौँ, सबैले हेरुन् भनेर एउटा एक्स्ट्रा विषय हुन्छ, हामीलाई सबैले देख्छन् भन्ने हिसाबले।
मिडियामा
त्यस्तो होइन, हामी धेरै सानोदेखि धेरै मिल्छौँ, पछि छुट्टिन पर्छ भनेर एउटैसँग बिहा गर्ने।
घरकाले के भन्नुहुन्छ? तपाईँहरूको दिदीबहिनीहरू कति हुनुहुन्छ?
छैन, हुनुहुन्न कोही पनि दिदीबहिनी।
हुनुहुन्न,
दुईजना एक्लै एक्लै हो भाइहरू दाईहरू?
दाइ हुनुहुन्छ मेरो पनि यिनको पनि।
कसको? दुवैजनाको दाई हुनुहुन्छ। दाइले के भन्नुहुन्छ?
हजुर
दाई आउनु भएको छ यहाँ?
आउनुभएको छैन
के भन्नुहुन्छ? दाईको अगाडि यस्ता यस्ता कुरा गर्दा दाईले झम्काउनुहुन्छ होला नि त, पड्काउनुहुन्छ होला नि त, हामी त एउटैसँग बिहे गर्छौँ भन्दाखेरि।
के?
पड्काउनुहुन्न
त्यस्तो पनि हुन्छ?
अब भयो त नि।
भयो त नि, त्यस्तो पनि हो।
एउटै केटासँग कसरी सम्भव छ ल भन्नुहोस् त ल।
तपाईँ होइन, त्यो भयो भयो होइन के, कसरी सम्भव छ, कसरी हुन सक्ला यो, हामी यसरी गर्छौँ भन्नु न।
अब भयो, असम्भव कुरालाई सम्भव गराउँछौँ।
अनि ससुरालको कहाँको कसकोमा आउने पहिला? मानौँ दसैँ भयो ल, सुन्नुहोस् है, दसैँ भयो, टिको लाउनु कसकोमा आउने पहिला?
पालै पालो आउने
पालै पालो आउने।
बाटोमा ताना ताना होला।
यस्तो हुन्छ हेर्नु।
सासु ससुराले तान गर्लान्।
के हुन्छ?
यिनको घर गयो भने तपाईँहरूले भन्न खोजेकै होला, यिनको घर पहिला गयो भने म रिसिन्छु भन्ने हुन्छ नि, त्यही भएर म यिनको घर जान्छु, यिनी मेरो घर आउँछिन्, भयो बराबर
यसरी कहाँ हुन्छ? यसरी हुँदै हुँदैन।
हुन्छ, यही जो हुन्छ।
30 वर्ष पछाडिको योजना, अहिले 17 हुनुभयो होइन, 18 19 20, लगभग 13 वर्ष पछिको त्यत्रो निर्णय तपाईँ अहिले गर्दै हुनुहुन्छ।
यो त जस्तो म ब्याचलर पढ्छु भनेर
यो 13 वर्षभित्रमा तपाईँ बिचमा नै गाउँ केही रिसिभी हुने हो कि तपाईँ दुइटा छुट्टिनुहुन्छ कि
हुन्न त्यस्तो।
झगडा हुन्छ नि त, त्यो नहुने कुरै छैन नि।
त्यो नहुने कुरै छैन, त्यो थाहा हुन्न।
त्यस्तो कहाँ
त्यस्तो भन्ने त दुइटी केही कोही मरेर पनि त छुट्टिन पर्छ नि, त्यस्तो भन्ने हो भने त।
जस्तै 12 पढेपछि अब
के झुन्डिने हो कि क्या हो योजना छ
अन्त सुन्ने राजा म त के
ब्याचलर पढ्नको लागि
कि सँगै बिहे हुनै सकेन भने के छ, आत्महत्याका प्रयासहरू हुन् क्या?
के कहाँ सँगै बिहे त्यस्तो हुन्न, दुइटी सँगै बस्छौँ, त्यही बिहा चाहिँ गर्दैनौँ।
एउटै घरमा बस्नुहुन्छ फेरि? दुइटा
होइन, आफ्नो आफ्नो घर बस्छौँ, कहिले काहीँ
बिहे गरिसकेपछि आफ्नो आफ्नो घर हुन्छ फेरि?
बिहा गर्न नपाए भन्ने कुरा हो गर
ए नपाए पार आफ्नो आफ्ना घर बस्नुहुन्छ।
ल तपाईँहरूको बिहे पनि भयो होइन, तपाईँहरूको ल
भएन।
सपोज
सपोज मानौँ
मानौँ तपाईँहरूको बिहे, अब बच्चा बच्ची पाउनु पर्यो, पाउनै पर्छ, छोरा मान्छे ऊ कोहीको लागि पनि त पाइदिनु पर्यो नि त होइन, तपाईँहरूले भनेर मात्र त भएन नि त। ल कसले पाउने, उहाँ नानीले पाउने कि तपाईँले पाउने कि, त्यहाँ त समस्या भयो।
कसैले पनि नपाउने
कसैले पनि नपाउने, नमाने त्यससँग बिहा
अनि त उसले मान्दैन नि त।
नमाने।
गर्दैनौँ, त्यही भएर।
ल बिहा गरिसकेपछि के
पहिले शर्तमा बच्चा पाउन पाइँदैन भन्ने शर्त हुन्छ, यो सम्भवै छैन यो त।
अँ असम्भव कुरालाई सम्भव गराउँछौँ।
ओ यस्ता कुरा गर्नुहुन्छ कि होइन? असम्भव कुरालाई सम्भव गराउँछौँ।
पहिले शर्तमा रक्सी नखाने, बच्चा बनाउन नपाइने।
अँ त्यस्तो
कोही
अरू के के उसो भए त्यसो भए त सँगै सुत्न नपाइने पनि त होला नि।
भए पनि अँ हुन्छ।
त्यसो भए दुईजना सँगै सुत्ने,
हँ
तपाईँहरू
दुईजना सँगै सुत्ने, तपाईँ दुईजना सँगै सुत्ने, ऊ एक्लै सुत्ने।
होइन,
होइन, एक्लै एक्लै सुत्ने सबै
टिनटा टिनतिर सुत्ने।
तेरिका भनेपछि त्यो त खतरनाक विषय भयो। दर्शकवृन्द कसैलाई यो चाहिँ मन पर्यो, खास गरी यो प्रस्ताव यदि मन पर्यो भने उहाँलाई पहिला चाहिँ कमेन्ट गर्नु होला, किनभने पहिला धेरैले चाहिँ यो प्रस्ताव स्वीकारेर चाहिँ फोन गर्नुभएको थियो, किनभने यी कुराहरू खुलेको थिएन। अनि के छ यो भन्नाले हिन्दू परम्परा अनुसार त सुहागरातको कुरा आउँछ,
आयो आउँछ।
आउँछ जान्छ, मतलबै छैन, त्यस्तो पनि हुन्छ।
अँ आउँछ हामीलाई हुन्छ, केही पनि नगर्ने।
के गर्ने त त्यो समय कसरी बिताउनुहुन्छ?
बसेर
ए
तपाईँहरूलाई भनौँ एकान्तमा बस्दा चाहिँ कस्तो कस्तो कुराहरूले मन भुलाउनको लागि के कस्ता कुराहरू अपनाउनुहुन्छ, के गर्नुहुन्छ,
के गर्नु, टिभी हेर्छौँ, मोबाइल चलाउने,
मोबाइलमा गेम खेल्छौँ, भिडियो हेर्छौँ, जे पनि खेल्छौँ।
के गेम खेल्नुहुन्छ? जे पनि भन्ने पनि गेम छ,
नै
क्यान्डी क्रस।
क्यान्डी क्रस खेल्नुहुन्छ, दुवैलाई मनपर्छ हो है।
अँ अँ
अनि तपाईँको घर उहाँ जाँदाखेरि कस्तो हुन्छ भने बुवा आमाले यो किन आयो होली, मेरो छोरी बिगार्ने भई भन्ने टाइपको कुराहरू, अनि उहाँ कहाँ आउँदाखेरि त्यो भन्ने कुराहरू त्यो हुन्छ
नै
अझैसम्म भएको छैन।
अझैसम्म?
नै
नै
अनि यो हिन्दू परम्पराहरूमा, हिन्दू संस्कारहरूमा चाहिँ यो खास गरी महिनावारीको कुराहरूलाई तपाईँ कतिको बार्नुहुन्छ
बार्छौँ।
बाँड्छौँ।
हो है? यो संस्कारलाई कसरी लिनुहुन्छ? खास गरी यो सही हो, यो ठिक हो भन्ने लाग्छ कि बेठिक हो भन्ने लाग्छ? घर परिवारको बाध्यताले हो यो चाहिँ तपाईँहरूले बार्नु परेको? संस्कारलाई कसरी लिनुहुन्छ भनेको कि यो परम्परालाई?
कसरी लिने?
जे चल्यो त्यही चलाइरहनु भएको छ।
अँ
होइन भन्नाले नि तपाईँहरूलाई यो ठिक होइन, खास गरी यो ठिक होइन, यो संस्कार भनौँ न बार्ने कुराहरू यो ठिक होइन, अब समाजले गर्दाखेरि बार्न परिरहेछ भन्ने कुराहरू हो कि
होइन,
हुन्छ ल।
हो है?
त्यस्तो होइन।
के हो त?
मम्मी बाबाले पहिल्यैदेखि परम्परादेखि चलिआएको त्यो बार्नै पर्छ।
बार्नै पर्छ है, तपाईँहरू दुवैजना बार्नुहुन्छ। दर्शकवृन्द, यहाँहरूले सबै कुराकानी हेरिसक्नु भएको छ। वास्तवमा उहाँहरूसँग गरिएका कुराहरू रमाइला मात्र थिए, किनभने नराम्रो नबुझिदिनु होला भन्छु म अहिले आग्रह गर्छु, किनभने यो सबै रमाइलो कुराकानी थियो, किनभने पछिल्लो समयमा उहाँहरू चर्चित भएको हुनाले उहाँहरूसँग कुराकानी गर्ने हामीले चेष्टा राखेका हौँ। खास गरी यसलाई नकारात्मक ठानेर नराम्रा नराम्रा प्रतिक्रियाहरू नदिनु होला, किनभने मन दुख्ला केही होला, मान्छे भनौँ न एक किसिमले अरूको नराम्रो प्रतिक्रिया मात्रै पायो भने तनावै हुन्छ, डिप्रेसनमा जान सक्छ मान्छे। किनभने यी टाइपका कुरा नगरिदिनु होला, रमाइलो सँगै जिन्दगी बिताउने हो भन्ने टाइपका कुराहरू उहाँका सही हुन्, सत्य हुन्। कति बेलासम्म मन मिल्छ उहाँहरू रहनुहुन्छ, त्यस पछाडि आफ्नो कुराहरू हुन्छ। धन्यवाद कुराकानी हेरिदिनु भयो तपाईँहरूलाई, र खास गरेर तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। हामी उहाँ काठमाडौँदेखि आयौँ, कोही गुल्मीका साथीहरू पनि हुनुहुन्छ, हामी सबै एकजुट भएर यहाँसम्म आयौँ, यहाँहरूलाई देखेर धेरै धेरै धन्यवाद दिन्छौँ। यो कुराहरूलाई चाहिँ यहाँहरूले रमाइलो मात्र ठानिदिनु होला।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
केही भन्नुहुन्छ? मजाले भन्न सक्नुहुन्छ यहाँहरूले केही छ भने विचारहरू।
तपाईँहरू।